प्रस्तुत छ 2077 साल मङ्सिर 24 गते तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 9 तारिक बुधबारको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। आजको यो राशिफल चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन हो। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। यदि तपाई आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने मलाई मेरो इमेल आइडी jkpkoirala@gmail.com मा मेल गर्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजे भित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै छुट्टै शुल्क तिर्नु पर्दैन। यो जानकारीका साथमा अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल मङ्सिर 24 गते बुधबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 9 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज कुनै विशेष चाडपर्व छैन। भद्राकरण छ राति 10:35 पछि। आज कलशचक्र यो एउटा मुहूर्त जुरेको दिन छ। चन्द्रमास अनुसार मार्गशीर्ष कृष्ण पक्ष कछलागा नवमी तिथि दिउँसो 11:38 सम्म, त्यसपछि दशमी तिथि, उत्तराफाल्गुनी नक्षत्र बिहान 9:49 सम्म, त्यसपछि हस्ता नक्षत्र, चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। आयुष्मान् योग बेलुका 8:53 सम्म, त्यसपछि सौभाग्य योग सुरुमा गरकरण दिउँसो 11:38 सम्म, त्यसपछि वाणिज्यकरण बेलुका 10:34 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा पूर्व, बारसुल उत्तर दिशामा, काल राहु नैऋत्य दिशामा, नक्षत्रशूल उत्तर दिशामा। सूर्योदय बिहान 6:44 मा, सूर्यास्त साँझ 5:07 मा। आजका लागि अशुभ समय राहुकाल दिउँसो 10:55 देखि 1:13 सम्म, यमघण्ट बिहान 8:02 देखि 9:20 सम्म, गोलिकाल दिउँसो 10:38 देखि 11:55 सम्म, कालबार बेला बिहान 9:20 देखि 10:38 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ बार बेलाको बिहान 6:44 देखि 8:02 सम्म र साँझ 3:49 देखि 6:49 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि गुह्येश्वरी यात्रा, मानव अधिकार दिवस, भद्राकरण छ बिहान 9:28 सम्म। भोलि अन्नप्राशन पास्नी गर्न, अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न, कर्णवेद कान छेड्न, शिलान्यास सामान्य शिलान्यास गर्न, वस्त्राभरण गुन्यु चोलो गर्न अर्थात् नयाँ लुगा लगाउन, घर छाउन वा ढलान गर्न र कलश चक्र यी मुहूर्तहरू जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा कन्या राशिमा छ, जुन अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दोस्रो भावमा तुला राशिमा शुक्र ग्रह, तेस्रो भावमा वृश्चिक राशिमा सूर्य, बुध र केतु ग्रह, पाँचौं भावमा मकर राशिमा बृहस्पति र शनिश्चर ग्रह, सातौं भावमा मीन राशिमा मंगल ग्रह र नौं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
तर्क विवाद प्रतिस्पर्धामा पकड भएको राम्रो दिन छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ।
कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्दैनन्। अप्ठ्यारा हटाउन गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ र त्यसबाट दीर्घकालिक फाइदा पुग्नेछ। आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन्। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। चुनौती, सङ्घर्ष र प्रतिस्पर्धामा दौडधुप गर्दा गर्दै आजको दिन सजिलै बित्ने सङ्केत छ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कीर्ति वृद्धि हुनुका साथै कार्य प्रगतिको समय हो। विचार र निर्णयको क्षेत्रमा मध्यम बल छ अनि शत्रु प्रबल हुने दिन छ। परदेशीहरूका निमित्त मानसिक अशान्ति र बेचैनीको योग छ। घरमा सम्पर्क नगरेकै ठिक हुन्छ, नत्र बेकारमा विवाद र कलह बढ्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। अझ धेरै मेहनत गर्नुहोला, अझ राम्रो परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। गृहिणीहरूका लागि विशेष कामले घर बाहिर निस्कने बाध्यता हुन सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या हुन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिने राम्रो समय छ। रचनात्मक कार्यमा जुट्दा केही न केही फाइदा नै हुने समय छ। यद्यपि परिस्थिति विपरीत छ, आत्मबलमा कमी आउनेछ। कतिपय हाँके ताकेको निर्णय कार्यान्वयन हुन सक्दैन। जे गरे पनि आफैले अनुभूति गरेको वा प्रत्यक्ष देखेको कुरामा विश्वास गर्नुहोला, किनभने हल्लाको भर पर्दा दुःख पाइने समय छ अनि मन भावना, खेलवाड र कल्पनामा अल्मलिने सम्भावना पनि देखिन्छ। त्यसैले दिगो फाइदा हुने काम प्रारम्भ गर्नु अघि जान्ने बुझ्ने र अनुभवीको सल्लाहलाई मानेको राम्रो हुनेछ। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परीक्षामूलक काममा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नु छ भन्ने भावना विकसित हुने दिन हो। परदेशीहरूका निमित्त कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति छ। नजिकैका साथीभाइ र कामदारले धोका दिन सक्छन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभ फल प्राप्त हुने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ। व्यवसायीहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आजको दिन राम्रो दिन देखिन्छ। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँका भावना र इच्छाहरूको कदर हुने दिन छ। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मनमा कता कता नैराश्य र चिडचिडेपन बढ्ने र दिक्क लाग्ने समय छ। यद्यपि आज परिवारजनमा आत्मीय भाव बढ्ने तथा मान्यजनको आशीर्वचन प्राप्त हुने समय हो। त्यसरी नै आफूभित्रको कमजोरीलाई सुधार गरी आगामी कार्य प्रगतितर्फ लम्कने अवसर आउनेछ। कार्यक्षेत्रमा केही बाधा अडचन त देखिन्छ, तर चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। आज धैर्यले काम लिने समय हो। प्रयास गरेमा नसोचेको धन पनि हात पार्न सक्नुहुन्छ। शरीर फुर्तिलो भएको अनुभूति हुनेछ। जीवनसाथी, सन्तति र विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्नेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। परदेशीहरूका निमित्त मौसमी रोगको चाप बढ्ने सम्भावना छ। त्यस्तै उधारोमा गएको धन फिर्ता नहुन सक्छ अनि पारिवारिक किचलो पनि बढ्ने समय हो। घरमा फोन गर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित बन्नेछ।
बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने समय छ। व्यवसायीहरूका निमित्त आज घरायसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसी टिउरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकेका काम पुनः सुरु हुन सक्छन्। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नुपर्ला। परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। खर्चको अनुपातमा आम्दानी धेरै हुने दिन छ। परिश्रम र मेहनतको प्रतिफल आशा अनुरूप प्राप्त हुनेछ। नचिताएको ठाउँबाट उठ्नुपर्ने रकम अचानक हातमा आइपुग्नेछ। नियमित र स्थायी काममा भन्दा नयाँ कारोबार वा साथीभाइबाट बढी फाइदा लिने समय छ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज परम्परा वा धर्म कर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यक्षेत्रमा असर पर्ने समय छ। परदेशीहरूका निमित्त पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय छ, तर चिन्तन मननमा बढी निर्लिप्त हुनु हानिकारक बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय पनि हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले राम्रो लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत वा व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेरमा सहभागी हुने दिन छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूले ठाउँ छाड्ने वा कार्यक्षेत्र अथवा व्यवसायमा परिवर्तनको चाहना उत्पन्न हुने र वैराग्यका धारणा सलबलाउने समय हो। विवाद र झगडामा पछि हट्नु राम्रो हुनेछ। बोलीमा संयमता अपनाउनुहोला। तर्क बहस र छलफल अनि प्रतियोगितामा सफलता पाउन सकिँदैन। भोगविलास र आनन्दको परिपूर्तिका लागि धन व्यय हुने दिन हो। ऋणभार बढ्ने परिस्थिति छ, होस राख्नुपर्छ। यति बेला नयाँ काममा हात हाल्नु उति राम्रो हुँदैन, तर गरिआएका काममा फाइदा नै हुनेछ। तात्कालिक प्रयोजनका खरिददारीमा लाभ हुनेछ, जबकि पछिसम्म काम लाग्ने वस्तुको खरिदमा फाइदा हुँदैन। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आम्दानीको स्रोत बढ्नेछ। कार्यक्षेत्र तथा काममा विशेष रुचि उदय हुने दिन छ। आजको आम्दानीले पारिवारिक खरखाँचो टार्नुपर्ने हुन्छ। परदेशीहरूका निमित्त कडा मेहनत र परिश्रम गर्ने समय हो अनि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ पनि। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन छलफल हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। व्यवसायीहरूका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो, तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। आज घर बाहिर नगए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूको आज मन उत्ताउलो बन्नेछ। निर्णय क्षमतामा कमी आउन सक्छ। सन्तान, अनुयायी र सहयोगीले समेत आज तपाईँको इच्छा र भावनालाई बुझिदिँदैनन्। मन भावनामा बहन सक्छ। घरिघरि एकोहोरोपन पनि देखिनेछ। हुन त चन्द्रमा तपाईँको आफ्नै राशिमा रहेको दिन हो, तर पनि कडा मेहनत र सङ्घर्षपछि मात्र सफलता मिल्ने देखिन्छ। पुराना र रोकिएका काम पुरा गर्न धेरै समय लाग्न सक्छ। परिश्रम र कर्तव्य पालनाका कारण फुर्सद पाउन गाह्रो हुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा समय निकाल्न सकिँदैन। आर्थिक पक्ष धेरै बलियो छैन। घराइसी काममा समय बिताउनु पर्नेछ। बन्द व्यापारमा घाटा नभए पनि पर्याप्त लाभ हुने छैन। अनावश्यक यात्राको योग छ। आज पहिलो भावमा अर्थात् तपाईँको शिरमा चन्द्रमा रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बहुप्रतीक्षित इच्छा र आकांक्षा पूर्ण हुने समय हो। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। परदेशीहरूका निमित्त नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कर्मको प्रतिफल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। व्यवसायीहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन छ। शरीर पनि स्वस्थ रहने देखिन्छ। घरायसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल बित्न सक्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुने दिन छ। मानसिक एवं बौद्धिक क्षमताको कदर हुनेछ। सामान्य कुरामा रुमल्लिनु राम्रो हुँदैन। दूर दराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। जिम्मेवारी वहन गर्नुपर्नेछ। उत्साहपूर्वक काम गर्नुहोला। यद्यपि श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा भने सोचे अनुसार लाभ हुने छैन। धन सङ्ग्रहका क्षेत्रमा बाधा भए पनि आम्दानीमा कमी हुने छैन। घरमा अतिथिको आगमन हुन सक्छ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा लगानीको समय छ। दान पुण्यबाट यश र सम्मान प्राप्त गर्न सकिनेछ। नयाँ व्यवसायमा लगानी नगर्नु राम्रो हुन्छ। आज 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। नचिताएको ठाउँमा धन खर्च गर्नुपर्ने हुन सक्छ। परदेशीहरूका निमित्त घरायसी समस्या र परिवारजनका भावनालाई समेटेर अघि बढ्नु राम्रो हुनेछ। नोकरी र कार्यक्षेत्रमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले पनि विश्वासघात गर्ने समय छ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको इच्छा शक्ति र आत्मबल बढ्ने समय छ। राज्य पक्ष वा कुनै पनि प्रशासनिक कामधाम गर्न र उक्त क्षेत्रको लाभमूलक काम गर्न अनुकूलता हुनेछ। शत्रुहरू पराजित हुनेछन्। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। कार्यक्षेत्रमा सिनियर स्टाफ र घरमा अभिभावक वर्गको सहानुभूति र सौहार्दता प्राप्त हुनेछ। आज ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्छ। बन्द व्यापार, पेसा र रोजगारीका क्षेत्रबाट सामान्यतया फाइदा लिन सकिने समय छ। आज 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भाग्योदयको योग छ।
बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। परदेशीहरूका निमित्त सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। छोटो दूरीको यात्रा हुने सम्भावना छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापटीमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। व्यवसायीहरूका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कर्मसिद्धिको समय छ। हाँके ताकेका काममा सफलता आर्जन हुनेछ। पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। हाकिम मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल आउन सक्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। साथीभाइ र नातागोताले साथ दिनेछन्। आम्दानीका नयाँ मार्ग देखा पर्नेछन्। दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने ढिलो नगर्नुहोला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। परदेशीहरूका निमित्त मन एकोहोरिने र असन्तुलित बन्ने दिन हो। परिणामतः प्रेम जीवनमा निरसता देखिनेछ। त्यस्तै आजको यात्रा फलदायी हुँदैन। त्यसैले यात्राको योजना छ भने स्थगित गर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा एउटा उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर गुम्ने समय हो, याद गर्नुहोला। व्यवसायीहरूका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचि अनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि विपरीत परिस्थितिमा के कसरी सामञ्जस्य र समायोजन गर्न सकिन्छ भनी योजना बनाउने र कार्यान्वयन गर्ने समय हो। प्रयास गरेमा महत्त्वपूर्ण सल्लाह र सहयोग प्राप्त गर्न सकिनेछ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मङ्गलमय कृत्यमा सहभागी हुन सकिन्छ अथवा आयोजनाका लागि छलफल हुन सक्छ। आज नौ भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विश्वासको वातावरण बन्नाले कार्यक्षेत्रमा सफलता आर्जन हुने समय छ। भावी अर्थात् दैवीको सहयोग प्राप्त हुने दिन हो। परदेशीहरूका निमित्त करार र सम्झौताबाट लाभ मिल्नेछ। आय आर्जनका मार्गमा सुधार आउनेछ। यात्रा सुखद रहनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ।
गृहिणीहरूका लागि थोरै प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि लडाईँ झगडा र वाद विवादभन्दा टाढा बस्ने र सतर्क रहने दिन हो। नयाँ ठाउँमा धन लगानी गर्ने परिस्थिति पनि देखिँदैन। हरेक ठाउँमा खर्च वर्च र बजेटका बारेमा सचेतता अपनाउने समय हो। उता घर परिवार र कार्यक्षेत्रमा पनि राम्रो छैन। गृहिणीले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक बखेडा र कर्मचारीले अब्जस बेहोर्नुपर्छ। यात्रा घातक बन्न सक्छ। सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा जानु हुँदैन। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। शरीरमा आलस्यले डेरा जमाउनेछ। आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कार्यालयको काम र समस्या घरमा नल्याउनु नै बेस हुनेछ। परदेशीहरूका निमित्त व्यावसायिक व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना छ। गरिआएको काममा बढुवा वा प्रगति हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ, नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रिसराग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। त्यसैले धैर्य र संयम हुने समय हो। व्यवसायीहरूका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि मन मस्तिष्क असन्तुलित बन्न सक्छ। वाणी र व्यवहारमा सामञ्जस्य नहुन सक्छ। स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या हुने समय छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अन्तकाय नमः यमराजको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ वा पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा निस्कन सक्नुहुन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। अन्तरङ्ग साथी वा आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्ने समय छ। अध्ययन अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन, तर स्वास्थ्य स्थिति र आर्थिक पक्ष सामान्यतया बलियो नै देखिन्छ। प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आज सातौं भावमा चन्द्रगोचर छ। यस्तो परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि रूप विन्यासमा छुट्टै आभा र बोलीमा विशेष मिठास घोलिएको एउटा राम्रो दिन हुनेछ। कसैलाई फकाएर केही काम गर्नु छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त सामाजिक वा परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिने समय छ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घरभित्रको खुसी र आनन्द नै जीवनको वास्तविक आनन्द हो भनेर आज आफन्तसँग केही समय बिताउन राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस्, आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। व्यवसायीहरूका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ, सचेत हुनुपर्छ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँग एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख गरिएको विवरण जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउन पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अशुभ पक्षहरू अर्थात् अनिष्ट पक्षहरू नाश भएर जानेछन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ।
यो सचेतनाका साथमा अब जाँदा जाँदै आजको मौसमी प्रभावको सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस रहने सम्भावना छ। काठमाडौँ उपत्यका र आसपासको क्षेत्रमा आज तुवालो मिश्रित वातावरण हुनेछ। सामान्यतया हिजो अस्तिभन्दा सामान्य गर्मीको अनुभूति हुन सक्छ। त्यस्तै पूर्वी नेपालमा तापमानमा केही वृद्धि भएको झैँ लाग्दछ, तर तराई क्षेत्रमा हुस्सु लाग्ने र पहाडी क्षेत्रमा तुवालो मिश्रित वायुमण्डल रहने परिस्थिति देखिन्छ। पश्चिमी नेपालको हकमा सामान्यतया मौसम सफा नै रहनेछ, तर सायंकालमा पहाडी क्षेत्रमा बादलका थेग्ला थेग्लीहरू देखिन सक्छन्। यो थियो आजको मौसमी विवरण। अब आजको राशिफलको यो अङ्कबाट म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। नमस्कार।